वर्तमान सरकारप्रति माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आक्रोश। 22 अर्ब बक्यौता उठाउने निर्णय मन्त्रिपरिषदबाटै गर्न प्रधानमन्त्रीलाई चुनौती। सरकार गलत बाटोतिर अग्रसर भएको निष्कर्ष। सवारी साधनको कुम्भमेला नाडा अटो शो आजबाट काठमाडौँमा सुरु। 6 दिने मेलामा 95 व्यावसायिक संस्थाको सहभागिता। सरकारका मन्त्रीहरूलाई भाषण गर्ने कार्यक्रममा नबोलाउन अर्थमन्त्रीको आग्रह। र दुई कारोबार दिनमै शेयर बजारमा करिब 192 अङ्कको गिरावट, 3000 अङ्कमाथि उक्लिएको परिसूचक पुनः 2800 अङ्कबाट तल झर्यो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विद्युत प्राधिकरणले उठाउन बाँकी करिब 22 अर्ब बक्यौता उठाउने निर्णय मन्त्रिपरिषदबाटै गर्न सरकारलाई चुनौती दिनुभएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा माओवादी केन्द्रका अध्यक्ष दाहालले प्रधानमन्त्रीको नियत सही छ भने 22 अर्बको प्रस्ताव फेसबुकबाट होइन, अबको क्याबिनेटबाट आउनुपर्ने चुनौती दिनुभएको छ। मन्त्रिपरिषदबाट आएको प्रस्तावलाई प्रमुख प्रतिपक्षी दलले रोस्टमबाटै समर्थन गर्ने भन्दै उहाँले यदि अबको क्याबिनेटमा प्रस्ताव आएन भने देशले प्रधानमन्त्रीको नियत बुझ्ने पनि बताउनु भएको छ। उहाँले नेपाल विद्युत प्राधिकरणलाई आफ्नो काम आफै गर्न नदिएर यो विवाद निम्ताएको कसले हो भनी प्रश्न गर्नुभयो। त्यस्तै पैसा उठाउनु त परको कुरा, लाइन काटेको भनेर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने नियतका साथ मन्त्रिपरिषदबाटै साथ दिने स्पष्टीकरण सोधिएकोमा आपत्ति जनाउँदै उहाँले अहिले पानी माथिको ओभानो हुनु राम्रो नहुने चेतावनी समेत दिनुभयो।
म यो सम्मानित संसदमा हाइलाइट गरेर नोट गरियोस् भन्ने चाहन्छु, 22 अरब प्रधानमन्त्रीको नियत सही छ भने फेसबुकमा होइन, अब क्याबिनेटमा आओस् र पास होस् 22 अरबको प्रस्ताव। प्रमुख प्रतिपक्षी दलको यही रोस्टमबाट समर्थन रहने विश्वास म तपाईलाई दिलाउन चाहन्छु। यदि अबको क्याबिनेटमा 22 अरबको प्रस्ताव आएन भने देशले अझ राम्ररी बुझ्नेछ प्रधानमन्त्रीजीको नियत। प्राधिकरणलाई आफ्नो काम आफै गर्न नदिएर यो समस्या कसले निम्त्यायो? सभामुख महोदय, म बडो प्रष्टसँग भन्न चाहन्छु, यो समस्याको उठान वर्तमान प्रधानमन्त्री ओलीजीले नै गर्नुभएको हो। पैसा उठाउनु त परको कुरा, लाइन काटेको भनेर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने नियतका साथ मन्त्री परिषदबाट साथ दिने स्पष्टीकरण सोध्ने को? त्यो पनि प्रधानमन्त्री केपी ओलीजी नै। अहिले पानीमाथिको ओभानो हुनु मिल्दैन प्रधानमन्त्रीजी।
माओवादी केन्द्रका अध्यक्ष दाहालले लेखा समितिको सभापति मात्र होइन, आवश्यक पर्छ भने प्रमुख प्रतिपक्षी दलको नेता पनि आफैसँग राख्न सत्तारूढ दलहरूलाई चुनौती समेत दिनुभएको छ। संसदीय परम्परामा संसारभरि नै लेखा समितिको सभापति प्रतिपक्षले पाउने गरेको भए पनि नदिन अनेक थरी करतुत गरिएको भन्दै आपत्ति समेत जनाउनु भएको छ। लेखा समिति लगायतमा सत्ता पक्षका साथीहरूको डर आफूहरूले बुझेको उल्लेख गर्दै माओवादी केन्द्रका अध्यक्ष दाहालले प्रतिपक्षीय संसदमा संख्यामा सानो भए पनि इमानमा, प्रतिरोधमा, जनताको तर्फबाट खबरदारीमा कति सक्षम छ भन्ने पछिल्ला 40 दिनले देखाएको पनि दावी गर्नुभयो।
म काङ्ग्रेस र एमालेका साथीहरूलाई भन्न चाहन्छु, हाम्रो भूमिका खोसेर तपाईहरू हामीलाई जनताको आवाज उठाउनबाट रोक्न सक्नुहुन्न। मेरो च्यालेन्ज भयो तपाईहरूलाई, लेखा समिति मात्रै किन चाहिन्छ भने प्रमुख प्रतिपक्षी दलको नेताको हैसियत पनि तपाईहरूले राखे पनि हुन्छ। हामीले हिजो केवल एउटा जिम्मेवार नागरिकका रूपमा तपाईहरूको शासनको प्रतिरोध गरेका हौँ। आज पनि हामी त्यो हिम्मत र हौसला राख्छौँ भन्ने कुरा म प्रश्न राख्न चाहन्छु। लेखा समिति लगायत सत्तापक्षका साथीहरूको डर मैले बुझेको छु। प्रतिपक्ष संसदमा संख्या सानो छ, तर यो इमानमा, प्रतिरोधमा, जनताको तर्फबाट खबरदारीमा कति सक्षम छ पछिल्ला 40 दिनले देखाइसकेका छन्।
माओवादी केन्द्रका अध्यक्ष दाहालले सरकार नक्कली भुटानी शरणार्थी काण्ड सामसुम पार्ने र अरू अपराधीलाई पनि बचाउने खतरनाक खेलमा लागेको आरोप लगाउँदै विभिन्न काण्डमा एक अर्कालाई जोगाउन र उन्मुक्ति दिन मिल्ने सामान्य अपराध नभएको जिकिर पनि गर्नुभएको छ। त्यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरिरहेका प्रहरी अधिकृतको सरुवा गरी अनुसन्धान रोक्न खोजेको आरोप समेत लगाउनुभयो।
यही रोस्टमबाट मैले यो पनि भनेको थिएँ कि सरकार सुशासनसँग तर्सिएर बनेको हो। सुशासनको वेगलाई रोक्न, आफू र आफ्नाहरू जोगाउन र जोगिन बनेको हो। तैपनि मलाई लागेको थियो कम्तीमा भुटानी शरणार्थी प्रकरणमा केही दिन त सरकारले यताउति गर्ला, अनुसन्धान भइरहेका भान देला, जनतासँग अलिअलि डराउला। तर यहाँ पनि दुई तिहाईको बलियो सरकारले बल देखाउन 7 दिन पनि पर्खेन। भुटानी शरणार्थी काण्डको राजनीतिक कडीमा प्रवेश गरेका प्रहरीका विशेष ब्युरो प्रमुखको सरुवा भयो। त्यो पनि विमान दुर्घटनाले जनताको ध्यान अन्तै तानेको दिन पारेर। हिजोको सरकारले भुटानी शरणार्थी, बाँसबारी, बाल मन्दिर लगायतका थुप्रै काण्डको सफल छानबिन गर्दै थियो। नयाँ सरकार आयो, के गर्यो? हिजो ती काण्डको छानबिन गरिरहेका प्रहरी अधिकृतमाथि नै छानबिन सुरु गर्यो। यसरी सुरु भयो दुई तिहाईको सुशासन। नक्कली भुटानी शरणार्थी काण्डलाई सामसुम पार्न र अरू अपराधीहरूलाई जोगाउन सरकार जे गर्दैछ, मेरो विचारमा त्यो खतरनाक छ। काङ्ग्रेस एमालेका साथीहरूलाई यही रोस्टमबाट मेरो अनुरोध छ, नक्कली शरणार्थी काण्ड तपाईहरूले एकअर्कालाई जोगाउन र उन्मुक्ति दिन मिल्ने सामान्य अपराध बिल्कुल होइन। यसले अन्तर्राष्ट्रिय जगतमै नेपालको कानुनी, नैतिक, राजनैतिक र सामाजिक प्रतिष्ठा नै धुलोपिठो पारेको छ।
यस्तै माओवादी केन्द्रका अध्यक्ष दाहालले वर्तमान सरकार राजनीतिक बल मिच्याई र संविधानको अवहेलनाबाट बनेको असंवैधानिक सरकार भएको ठहर गर्दै केपी ओली नेतृत्वको सरकार अहंकारपूर्ण र गलत बाटोतिर अग्रसर भएको निष्कर्ष समेत निकाल्नु भएको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेका सांसद रघुजी पन्तले 100 दिन नपुग्दै सरकारको आलोचना गरेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको आलोचना गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रतिपक्षी दलका नेता दाहालले सरकारको आलोचना गर्नुभएको थियो। तर 100 दिन नपुग्दै संसदबाट सरकारको आलोचना गर्ने काम संसदीय प्रणालीमा नहुने जिकिर गर्दै अध्यक्ष दाहालको अभिव्यक्तिप्रति सांसद पन्तले आपत्ति जनाउनुभयो। उहाँले दाहालको प्रतिपक्षी दलको नेता पद पनि सत्तारूढ दलले नै लैजाओस् भनी दिएको अभिव्यक्तिको पनि प्रतिवाद गर्नुभयो। दुई ठूला दलले सरकार बनाएपछि तेस्रो ठूलो दलले सो पद पाउने संवैधानिक व्यवस्था रहेकाले दाहालले त्यस्तो भन्न नमिल्ने उहाँको तर्क थियो। सांसद पन्तले संविधान पढ्न र संविधानले गरेको व्यवस्था अनुसार प्रतिपक्षी दलको नेताको पद स्वीकार गर्न आग्रह गर्दै लिन नचाहे पार्टीका उपमहासचिव जनार्दन शर्मालाई दलको नेता बनाइदिन पनि चुनौती दिनुभयो।
लोकतान्त्रिक र संसदीय व्यवस्थामा भएका मुलुकहरूमा, संसदीय प्रणाली रहेका मुलुकहरूमा सामान्यतया प्रमुख प्रतिपक्षको नेताले संसदमै उभिएर 100 दिन नपुगिकन सरकारको हत्तपत्त आलोचना गर्दैन। यो संसदीय प्रणालीको स्थापित मान्यता हो। संसदीय प्रणालीलाई स्वीकार्ने हो भने, लोकतान्त्रिक प्रणालीलाई स्वीकार्ने हो भने, हाम्रो संविधानलाई स्वीकार्ने हो भने त्यो यो नेपालको संसदभित्र पनि चलिआएको प्रथा हो। यो संविधानमा लेखिराख्ने कुरा होइन, नियमावलीमा लेखिराख्ने कुरा होइन, तर प्र्याक्टिसले स्थापित गरेको यो नजिर हो। आज दुःखका साथ भन्नुपर्छ, उहाँले यो नजिर तोड्नु भएको छ। उहाँले त्यति मात्र भन्नु भएन, लाञ्छित गरेर केसम्म भन्नुभयो भन्दाखेरि सबै तपाईँहरूलाई चाहिएको छ, सबै तपाईँहरूलाई चाहिएको छ भने यो प्रमुख प्रतिपक्षको पद पनि लैजानुहोस्, तपाईँ राखे हुन्छ भनेर। संविधान त पढ्नुहोस् नेताज्यू, प्रमुख प्रतिपक्षको पद तपाईँले दिएर, तपाईँले खोजेर पाउने पद होइन, हामीले खोजेर पाउने पद होइन, त्यो एउटा संवैधानिक पद हो।
सांसद पन्तले माओवादी केन्द्रका अध्यक्ष दाहाल सत्ता जता गयो त्यतै जाने गरेकोले मुलुकमा राजनीतिक अस्थिरता आएको आरोप लगाउँदै सत्तामा नरहेको छटपटी संसदमा अभिव्यक्त गर्न नमिल्ने पनि बताउनुभयो। वर्तमान सरकारका प्रधानमन्त्री र मन्त्रीहरू काममा भन्दा भाषणमा बढी समय खर्चिन थालेपछि संसदीय समितिहरूले काममा बढी ध्यान दिन निर्देशन दिएको छ। मंगलबार बसेको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकले प्रधानमन्त्री र मन्त्रीले भाषणभन्दा पनि काम गर्न आवश्यक रहेको भन्दै धेरै नबोल्न निर्देशन दिएको हो। समितिको बैठकमा सभापति कमला पन्तले जनता प्रधानमन्त्री र मन्त्रीहरूले भाषण भन्दा पनि काम गरेको हेर्न चाहेकाले भाषण भन्दा पनि काम गर्न आग्रह गर्नुभयो। उहाँले विशेष गरी प्रधानमन्त्रीले बोल्ने कुराहरू कानून जस्तै भएकाले प्रधानमन्त्रीले भाषण भन्दा पनि काम गर्न आवश्यक भएको बताउनुभयो। उहाँले संसदीय समितिहरूको पनि कानून बनाउने तर कार्यान्वयन भए नभएको निगरानी नगर्ने कमजोरी रहेको बताउनु भएको छ।
प्रधानमन्त्रीदेखि मन्त्रीज्यूहरूलाई पनि के अनुरोध गर्छु भने पटक्कै नबोल्नुहोस्। केही कुरा यसरी समितिमा आउनुभयो, हामीलाई जानकारी दिनुभयो, फिल्डमा जाने भाषण गर्ने भन्दा नबोल्नुहोस्, अहिले काम गर्नुहोस्। काम गरेपछि त बोलेको भन्दा बढी नि, गरेको भन्दा बोलेको भन्दा त गरेको महत्त्वपूर्ण हुन्छ नि। नबोल्नुहोस्, काम गर्नुहोस्। गरेर जनता वाक्क दिक्क भएका छन्, राजनीतिसँग वितृष्णा भइसक्यो। हामी राजनीतिक प्राणी पनि हौँ र हामी समितिका, हाम्रो समिति चाहिँ के गर्न चाहन्छ भने हाम्रा आफ्ना कमजोरीहरू पनि हामीले भन्ने गरेका छौँ। हाम्रो यो संसदीय भन्ने कि विधायकी भनौँ, हाम्रो निगरानी पनि पुगेन। हामी कानुन बनाउँछौँ, छोडिदिन्छौँ, त्यसको निगरानी छैन, कहाँ कार्यान्वयन भयो कहाँ भएन त्यहाँ हामी केही बोल्दैनौँ, हामी बनाउँछौँ छोड्छौँ। हाम्रो पनि त्यहाँनिर अलिकति कमजोरी छ, हामीले रियलाइज पनि गरेका छौँ।
समितिका सभापति पन्तले सरकारले कृषिमा आधारित उद्योगहरू बढाउन आवश्यक रहेको भन्दै कृषि र उद्योग मन्त्रालयको समन्वय मार्फत लगानीको वातावरण बनाउन आग्रह पनि गर्नुभएको छ। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले भने मुलुकको उद्योग, व्यापार, वैदेशिक अनुदान, रोजगारी सिर्जना र अन्य नीतिहरूमा समेत काम गरिरहेको दावी गर्नुभयो। मन्त्री भण्डारीले मन्त्रालयले वाणिज्य क्षेत्रमा अहिलेका व्यापार नीतिहरूमा कूटनीतिक पहल गर्ने काम गरिरहेको भन्दै 2 वर्षभित्र मुलुकको पहिचान झल्किने गरी विकासशील राष्ट्रको सूचीमा सूचीकृत हुने तयारी गरेको जानकारी पनि दिनुभयो। उहाँले मुलुकको अर्थतन्त्रमा 13% योगदान गरेको उद्योग क्षेत्र अहिले खुम्चिएर 4 देखि 5% आसपासमा पुगेको भन्दै त्यसको लागि लगानी मैत्री नीति बनाउनु पर्नेमा जोड दिनुभयो।
अर्थतन्त्रमा उद्योगको कुनै बेला 13% योगदान थियो। आज त्यो खुम्चिएर चाहिँ झन्डै 4% 5%को आसपासमा चाहिँ पुगेको छ। हाम्रो उत्पादन उत्पादकत्व घटेको छ, कृषिको योगदान घटेको छ। यसो हुँदाखेरि आज हाम्रो जिडिपी ग्रोथ जस्तो चाहिँ हुनुपर्ने हो, त्यो खालको बन्न सकेन। यसमा सरकार संवेदनशील छ। त्यसै गरी उद्योग को पनि त्यो जिडिपीमा हामीले चाहिँ बढाउनु पर्ने 13% जे थियो त्योभन्दा अगाडि बढाउनु पर्ने, त्यसका लागि लगानी मैत्री वातावरण आजको आवश्यकता हो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भण्डारीले सरकारले दुईवटा क्षेत्रहरू कृषिमा आधारित उद्योगलाई प्रोत्साहन र उद्योगको योगदान जीडीपीमा बढाउनु पर्ने आवश्यकता देखिएको भन्दै मुलुकको व्यापारमा सन्तुलन कायम हुन सक्ने गरी सामना गरिरहेको धारणा समेत राख्नु भएको छ। बैठकमा सांसदहरूले अतिकम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुनुअघि मुलुकलाई आत्मनिर्भर बनाउनु पर्नेमा जोड दिएका थिए। परराष्ट्रमन्त्री डाक्टर आरजु राणा देउवा र ओमानका विदेश मन्त्री सइद बद्र हमुद अल बुसाइदीबीच द्विपक्षीय वार्ता भएको छ। परराष्ट्रमन्त्री राणाको निमन्त्रणामा सोमबार नेपाल आउनुभएका ओमानका विदेश मन्त्रीसँग मंगलबार द्विपक्षीय भेटवार्ता भएको हो। काठमाडौँको होटल सोल्ठीमा भएको वार्तामा दुई देशबीच श्रम, स्वास्थ्य, पर्यटन र परराष्ट्र मामिलाका सम्बन्धमा कुराकानी भएको परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले जानकारी दिनुभयो। उहाँले दुई देशबीच श्रम सम्झौताको तयारी भएको पनि जानकारी दिनुभयो। ओमान पक्षले पनि नेपाली श्रमिकहरू आवश्यकताका आधारमा लैजान इच्छुक रहेको र दुई देशबीच यसै वर्ष सन् 2024मा श्रम सम्झौता गरिने सहमति भएको उहाँले जानकारी दिनुभयो।
खास गरेर अब यो हाम्रो दुई देश ओमान र नेपालको सम्बन्ध प्रगाढ पार्ने बारेमा कुराहरू भयो र हाम्रो देशबीच अब चारवटा सम्झौता गर्न गइरहेका छौँ। एउटा लेबर सम्बन्धी, एउटा हेल्थ सम्बन्धी र एउटा टुरिज्म र अर्को चाहिँ यो हाम्रो यो जुन चाहिँ इन्स्टिट्युट छ फरेन अफेयर्सको, त्यो र उहाँहरूको इन्स्टिट्युटमा चाहिँ एउटा द्वैत सम्बन्ध बनाउने बारेमा चाहिँ हाम्रो छलफलहरू भएको छ र नेपाली लेबरको लागि चाहिँ उहाँहरू एकदमै इच्छुक हुनुहुन्छ र उहाँहरूले हामीलाई बोलाउनु भएको छ। उहाँहरूको पनि निकै फाइनल स्टेजमा पुगेको जस्तो छ। मेबी अब यो 2024 भित्र नै हुन्छ कि भन्ने आशा गर्दछु।
परराष्ट्र मन्त्री डाक्टर राणाले नेपालको पर्यटन क्षेत्रमा पनि ओमान सरकारले लगानी गर्न इच्छा जनाएको जानकारी दिनुभएको छ। वार्तामा आफूले नेपालको प्राकृतिक सौन्दर्य, नेपालमा सगरमाथा लगायतका विश्वका 8000 भन्दा अग्ला हिमालहरू एवं विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरूका कारण पनि नेपालमा लगानी गर्न उपयुक्त हुने बताएको जानकारी दिनुभयो। वार्तामा नेपाल तर्फबाट मन्त्री डाक्टर राणा सहित परराष्ट्र सचिव सेवा लम्साल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव गणेश प्रसाद पाण्डे, ओमानका लागि नेपाली राजदूत डोरनाथ अर्याल लगायतका अधिकारीहरू र ओमानका विदेश मन्त्रीको नेतृत्वमा ओमानी अधिकारीहरू सहभागी हुनुभएको छ। पूर्व ऊर्जा मन्त्रीहरूले आन्तरिक खपत बढाउन र खपत भएर बाँकी रहेको बिजुली मात्रै बेच्न सरकारलाई सुझाव दिएका छन्। आइतबार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले पूर्व ऊर्जा मन्त्री र पूर्व अर्थमन्त्रीहरूसँग गरेको छलफलमा पूर्व ऊर्जा मन्त्री गोकर्ण विष्ट, जनार्दन शर्मा र शक्तिबहादुर बस्नेतले सरकारको पहिलो प्राथमिकता योजना आन्तरिक खपत हुनुपर्ने र दोस्रोमा मात्रै व्यापार हुनुपर्ने सुझाव दिनुभयो। पूर्व ऊर्जा मन्त्रीहरूले ऊर्जा सन्तुलनका लागि जलाशययुक्त जलविद्युत आयोजनामा जानुपर्ने सुझाव पनि दिएका छन्। त्यस्तै जग्गा प्राप्ति विद्युत प्रसारण लाइनको अहिलेको समस्या रहेको भन्दै विद्युत प्रसारण लाइनका लागि आवश्यक जग्गा प्राप्तिमा सहजीकरण नगरी निजी क्षेत्रले तत्कालै प्रसारण लाइन बनाइहाल्ने अवस्था नरहेको पनि स्पष्ट पारेका छन्।
विद्युत व्यापारको सन्दर्भमा खास गरी बर्सातको खेर जाने बिजुली जहाँ बेसी खपत हुन्छ मार्केट त्यहाँ हामीले खोज्नुपर्ने बाध्यता पनि छ। खपत बढाउने, खपत भएर बाँकी रहेको विद्युत मात्रै बेच्ने, हामीले सैद्धान्तिक हिसाबले यही कुरामै हामी अड्नुपर्छ। यो एउटा महत्त्वपूर्ण नै हो।
जलाशयको बारेमा त्यति बेला मैले यहाँ भएको बेला जलाशय र यो अब पिआरआरको एउटा नीति बनाएर रेट निर्धारण गरियो नि। कतिपय साथीहरू अहिले पनि हुनुहुन्छ, उहाँहरूकै सल्लाह अनुसार तत्कालीन सचिव लगायत अथवा विज्ञ सबैसित गरेर गरियो। त्यो सन्दर्भले अहिले अब जलाशययुक्त आयोजना बन्छ कि बन्दैन भन्दाखेरि त्यो अलिकति पुनरावलोकन गर्नुपर्ने जस्तो मलाई लाग्छ। त्यहाँ त्यसको समयको हिसाबले पनि त्यसको रेटको हिसाबले पनि त्यहाँ सोच्नुहोस् है, मेरो सुझाव मात्रै रहन्छ यसमा। अब तेस्रो अर्को कुरा विद्युत व्यापार होइन, नम्बर 1 एजेन्डा तपाईँको यहाँ रहेन, विद्युत खपतको राख्नु पर्यो। पहिला त्यो एजेन्डा प्राथमिक एजेन्डा खपत हुनु पर्यो के। प्राथमिक एजेन्डा खपत भएपछि त्यो देशको आर्थिक विकास समृद्धिसँग जोडिने विषय भएको हुनाले एक नम्बर प्राथमिकता खपतको लागि अनि दोस्रो प्राथमिकता व्यापार राखियो भने सायद यसले ठिक दिशातिर हामीलाई लैजाला जस्तो लाग्छ।
आजका दिन प्राइभेट यो प्रसारण लाइनको सबभन्दा समस्या भनेको जग्गा प्राप्ति नै हो। जग्गा प्राप्ति यति चाहिँ अप्ठ्यारो छ, जग्गा प्राप्तिको विषयलाई एड्रेस नगरिकन प्राइभेटले सहजै प्रसारण लाइन बनाइहाल्छ भन्ने कुरामा मलाई चाहिँ शङ्का छ।
छलफलको क्रममा पूर्व अर्थमन्त्रीहरूले पुँजी र प्रविधिको धेरै ठूलो आवश्यकता जलविद्युतमा रहेको भन्दै विद्युत उत्पादनलाई प्राथमिकतामा राख्नुपर्ने सुझाव दिएका छन्। त्यस्तै एमसीसी परियोजना अन्तर्गतको ट्रान्समिसन लाइनलाई समयभित्रै बनाइसक्न सरकारको ध्यान आकर्षण पनि गराएका छन्। त्यस्तै प्रसारण लाइनलाई पहिलो प्राथमिकतामा राखेर काम गर्न पनि सुझाव दिएका छन्।
एमसीसी परियोजना अन्तर्गतको जुन ट्रान्समिसन लाइन छ, त्यो ट्रान्समिसन लाइनलाई मलाई धेरै त्यसको जानकारी छैन। त्यो ट्रान्समिसन लाइन हामीले समयमा कम्प्लिट गर्न सक्यौँ भनेदेखि विद्युत विकास र निर्यातका निमित्त हाम्रा निमित्त त्यो माइलस्टोन हुन सक्दछ। त्यसतर्फ पनि यो सम्बन्धित मन्त्रालय र यसको नेतृत्व गरेको मन्त्रीजीलाई त्यसतर्फ पनि समयमा सम्पन्न गर्नका निमित्त ध्यान दिनका निमित्त म आग्रह गर्न चाहन्छु।
जहाँसम्म यो विभिन्न आयोजनाका कुराहरू छन्, बुढीगण्डकीको कुरा छ, अवश्य पनि यो यसको बहुआयामिक महत्त्व छ, महँगो पनि छ, तर विविध किसिमबाट यसलाई चाहिँ हामीले धेरै ठुलो रकम त हामीले मुआब्जामा खर्च पनि गरिसक्यौँ, अरबौँ रुपियाँ हामीले चाहिँ खर्च गरिसक्यौँ। तर हाम्रो राज्यको साधन स्रोतको चाहिँ लिमिटेसनलाई मध्यनजर राखेर कुनै स्रोतबाट लगानी गर्ने ठाउँ आउँछ भने चाहिँ हेरौँ, तर अब यसलाई चाहिँ हामीले धेरै लामो समयसम्म अर्को आइहाल्छ कि भनेर वेट गरेर धेरै लामो समयसम्म बस्ने अवस्था पनि छैन। त्यस हुनाले यसलाई यो कसरी अगाडि बढ्छ र कसरी अगाडि बढाउने भन्ने विषयमा हामीले चाहिँ चाँडो एउटा टुङ्गोमा पुग्नुपर्छ भन्ने मलाई लाग्छ।
छलफलका क्रममा नेपाली कंग्रेसका सांसद समेत रहनुभएका पूर्व मन्त्री डाक्टर प्रकाश शरण महतले डेडिकेटेड र ट्रङ्क लाइनको विषयलाई विवादको विषय बनाउन आवश्यक नरहेको जिकिर पनि गर्नुभएको छ। सवारी साधनको कुम्भमेला नाडा अटो शो काठमाडौँमा सुरु भएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा मंगलबारबाट काठमाडौँको भ्रिकुटी मण्डपमा नाडा अटो शो सुरु भएको हो। सोको उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उद्घाटन गर्नुभयो। अटो शोमा सबै ब्रान्डका सवारी साधन राखिएका छन्। 95 व्यावसायिक संस्थाले 130वटा स्टल राखेको सोमा 24 ब्रान्डका 4 पाङ्ग्रे तथा 29 ब्रान्डका 2 पाङ्ग्रे र 12 ब्रान्डका हल्का सवारी साधनहरू राखिनेछन्। साथै 33 कम्पनीहरूले लुब्रिकेन्ट, टायर, ब्याट्री, ग्यारेज उपकरण र अन्य अटो कम्पोनेन्टहरूको प्रदर्शन हुने छ भने 7वटा वित्तीय संस्थाहरूले अनुकूल वित्तीय समाधानहरू प्रदान गर्नेछन्। अटो शो उद्घाटनका क्रममा उपप्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले काम गर्ने कि भाषण गर्ने भन्ने असहजता मन्त्रीहरूलाई हुने गरेको भन्दै भाषण गर्न बोलाउने भन्दा काम गर्नका लागि प्रेरित गर्न निजी क्षेत्रलाई आग्रह गर्नुभयो। उहाँले बोलाएको कार्यक्रममा नजाँदा यथोचित मर्यादा र आदर नभएको गुनासो आउने भन्दै कार्यक्रममा बोलाउने भन्दा काम गर्न नीति नियम बनाउने काममा लाग्न दबाब दिन सुझाव दिनुभयो। उपप्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले देश, जनता र कानूनको ख्याल गरेर सफल व्यवसाय गर्न व्यवसायीहरूलाई आग्रह गर्दै त्यस्ता व्यवसायीहरूलाई राज्यले साथ संरक्षण गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। त्यस्तै पछिल्लो सरकारले सबैभन्दा स्थिर सरकार भएको र वर्तमान सरकारको स्थिरताले नीतिगत स्थिरताको बलियो आधार दिएको दावी पनि गर्नुभयो।
अर्थमन्त्रीले सुन्नै पर्ने, उसले बुझ्नै पर्ने, उसले गर्नै पर्ने कामका लागि सुझाव दिन यहाँहरूलाई म हर कुनै समयमा हार्दिक स्वागत गर्नेछु। अरू समयमा यस्ता औपचारिक कार्यक्रममा बोलाउनुभन्दा तिमी काम गर, भाषण कम गर भनेर यहाँले त्यो सहजीकरण गरिदिनु होला भनेर पनि म आग्रह गर्न चाहन्छु। यहाँहरू इमान्दारीपूर्वक, निष्ठापूर्वक देश र जनताको हितलाई ख्याल गरेर, प्रचलित कानुनलाई ख्याल गरेर सफल असल व्यवसायका रूपमा अगाडि बढ्नुहोस्। राज्यले यहाँलाई साथ, संरक्षण, सहयोग सबै कुरा गर्छ। यहाँले नीतिगत स्थिरताको कुरा गर्नुभएको छ। नीतिगत स्थिरता राजनीतिक स्थिरतासँग जोडिएको छ। राजनीतिक परिस्थिति अस्थिर भयो भनेदेखि तपाईँले नीतिगत स्थिरता खोजेर पाउनुहुन्न। अहिले यो पार्लियामेन्टबाट जुन सरकार बनेको छ, यो पछिल्लो सरकार, यो सरकार यो पार्लियामेन्टले बनाउने सबभन्दा स्थिर सरकार हो। यो सरकारको स्थिरताले नीतिगत स्थिरताको एउटा बलियो आधार दिएको छ।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले नेपालमा गुणस्तरीय उत्पादन गर्न सके अन्तर्राष्ट्रिय बजार नेपालका लागि पनि सुरक्षित हुने विश्वास व्यक्त गर्नुभएको छ। 6 दिनसम्म चल्ने अटो शोमा 75,000 भन्दा बढीले अवलोकन गर्ने नाडाको अनुमान छ भने शोमा सहभागी मध्ये एकजनाले हिरो जुम स्कुटर जित्ने अवसर प्राप्त गर्ने आयोजकले जनाएको छ। विभिन्न देशका लागि प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया यही भदौ 14 गतेदेखि सुरु हुने भएको छ। मंगलबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले प्रस्तावित 17 देशका राजदूतहरूमाथि परेको उजुरी सहितको सुनवाई भदौ 14 गतेबाट सुरु हुने गरी भदौ 25 गतेसम्म 8 दिनमा सम्पन्न गर्ने कार्ययोजना पारित गरेको हो। भदौ 21 गते तीज, 22 गते शनिबार र 23 गते पञ्चमीको बिदा परेकाले त्यस अघि र पछि गरी 8 दिनमा संसदीय सुनवाई प्रक्रिया सम्पन्न गर्ने कार्ययोजना तय गरिएको समितिका सभापति ईश्वरी देवी न्यौपानेले जानकारी दिनुभयो। उजुरी थोरै भएकाले सुनवाई प्रक्रिया छोटिन पनि सक्ने समितिको निष्कर्ष छ।
हामीले त्यो दुईटा चाहिँ होइन सचिवजी, 20 गते 14 गते उजुरीकर्ताको उजुरी सुन्ने, त्यसपछि 16, 17, 18, 19, 20 गते हाम्रो निरन्तर जान्छ। त्यसपछि 21, 22, 23, 23 चाहिँ बिदा हुन्छ, 23 बिदा हुन्छ। त्यो एक दिन शनिबार छ, एक दिन तिज छ, एक दिन पञ्चमी छ। 24 र 25 फेरि हाम्रो निरन्तरता जान्छ। यो बिचमा हामीले परराष्ट्र मन्त्रीसँग ज्यूसँग पनि छलफल गर्नेछौँ। स्पिड यदि बढी भयो, 4 को बदला 5 गर्न सक्यौँ, 6 गर्न सक्यौँ, अब उहाँहरूको उजुरी धेरै नपरेको र कार्ययोजना सानो छ भनेदेखि त हामी एक दिनमा 4जना, 5जना, 6जना पनि गर्न सक्छौँ। त्यो भएपछि यो अलिकति यो सम्भावित, अहिलेसम्म सम्भावित नै भनौँ, सम्भावित नै हामीले पास गर्नेछौँ र अगाडि पछाडि हुनसक्छ।
समितिको आजको बैठकमा उजुरीकर्ताहरूको उजुरी खोली समितिका सदस्यहरूलाई विवरण समेत गरिएको छ।
जसमा विभिन्न देशका लागि प्रस्तावित 17 राजदूत विरुद्ध 9वटा उजुरी परेका छन्। गत साउन 14 गतेको मन्त्रिपरिषद बैठकले विभिन्न मुलुकका लागि 17 जना राजदूत सिफारिस गरेको थियो। सरकारबाट सिफारिस भएका व्यक्तिमाथि संसदीय सुनुवाईका लागि समितिले गत साउन 30 गते सार्वजनिक सूचना जारी गर्दै कुनै उजुरी वा गुनासो भए 10 दिनभित्र समितिमा पेश गर्न भनेको थियो। यसरी सिफारिस भएका राजदूतहरू विरुद्ध परेका उजुरीहरू आज समितिमा खोलिएका हुन्। समितिको अर्को बैठक भदौ 14 गते बोलाइएको छ। साताको तेस्रो दिन पनि शेयर बजारमा उच्च अङ्कको पहिरो गएको छ। साताको पहिलो दिन कारोबार करिब 80 अङ्कको पहिरो गएको शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा सोमबार करिब 112 अङ्कको पहिरो गएको थियो। नेप्से परिसूचक आज अघिल्लो कारोबार दिनको तुलनामा 3.86% अर्थात् 111.96 अङ्कले घटेर 2782.60 अङ्कमा ओर्लिएको छ। यस दिन होटल र पर्यटन बाहेकका समूहले समग्र परिसूचक राताममा भएका हुन्। यस दिन वाणिज्य बैंक समूहको परिसूचक सबैभन्दा धेरै करिब 5%ले घट्दा विकास बैंक, वित्त र लगानी समूहको परिसूचक 4% भन्दा धेरैले घटेको छ। जलविद्युत र अन्य समूहको परिसूचक करिब 4%ले घट्दा जीवन बीमा समूहको परिसूचक पनि 3% भन्दा धेरैले घटेको छ। त्यसै उत्पादनमूलक र लघुवित्त समूहको परिसूचक करिब 3%ले घट्दा निर्जीवन बीमा र व्यापार समूहको परिसूचक पनि 2% भन्दा धेरैले घटेको छ। म्युचुअल फन्ड समूहको परिसूचक पनि सबैभन्दा कम 1.09% घटेको छ। आज नेप्से परिसूचकमा उच्च अङ्कको पहिरो जाँदा कारोबार रकम भने अघिल्लो दिनको तुलनामा सामान्य मात्रै घटेको छ। अघिल्लो दिन 4,26,86,000 किता सेयर 19 अर्ब 74 करोड 5 लाख रुपैयाँ बराबरमा किनबेच भएकोमा आज 330 कम्पनीको 4,38,68,000 किता सेयर 18 अर्ब 64 करोड 95 लाख रुपैयाँमा किनबेच भएको हो। आज नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट आउँदा पनि तारागाउँ रिजेन्सी होटल लिमिटेड, आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड र डोल्टी पावर कम्पनी लिमिटेडको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। त्यस्तै थ्री स्टार हाइड्रो पावर लिमिटेड र कर्णाली विकास बैंक लिमिटेडको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। यता नेपाल फाइनान्सको सेयर मूल्य मात्र 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले नेपाली चियाको बजारीकरणका लागि भारतीय बजारको विकल्प खोज्नुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा नेपाली चियाको चुनौती विषयक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले चियाको पहिलो निर्यात बजार भारत भएको तर भारत आफै चियाको ठूलो उत्पादक भएकाले नेपाली चियालाई उचित मूल्य नदिने गरेको बताउनुभयो। उहाँले उचित मूल्य नदिँदा उत्पादन लागत समेत नउठ्ने गरी चिया बिक्री गर्न चिया उद्योगी बाध्य हुने गुनासो आएको बताउनु भएको छ। उहाँले नेपाली उत्पादनलाई आन्तरिक बजारमा खपत वृद्धि गर्न आवश्यक रहेको भन्दै चिया अक्सन केन्द्रलाई सञ्चालनमा ल्याउनका लागि पहल गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। उहाँले निजी क्षेत्रलाई चिया प्रशोधन र प्याकेजिङमा लगानी र प्रोत्साहन गर्न सरकार सदैव तयार रहेको पनि बताउनुभयो।
अब नेपाली चियाको बजारीकरणका लागि भारतीय बजारको विकल्प खोज्नुपर्ने हुन्छ। यसको लागि चियाको अक्सन विकल्प हुन सक्ने महसुस मैले गरेको छु। नेपालमा चिया अक्सन केन्द्रलाई सञ्चालनमा ल्याउनका लागि पहल गरिने कुरा पनि यहाँहरूका बीचमा म सार्वजनिक गर्न चाहन्छु। निजी क्षेत्रलाई चिया प्रशोधन र प्याकेजिङमा लगानी र प्रोत्साहन गर्न सरकार सदैव तयार रहनेछ।
मन्त्री अधिकारीले चिया नीति 2057 को समय सापेक्ष संशोधन गर्दै चियाको ब्रान्डिङ र प्रमोसनका कार्यक्रमलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। वर्तमान सरकारप्रति माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आक्रोश, 22 अर्ब बक्यौता उठाउने निर्णय मन्त्रिपरिषदबाटै गर्न प्रधानमन्त्रीलाई चुनौती, सरकार गलत बाटोतिर अग्रसर भएको निष्कर्ष।
सवारी साधनको कुम्भमेला नाडा अटो शो आजबाट काठमाडौँमा सुरु। 6 दिने मेलामा 95 व्यावसायिक संस्थाको सहभागिता। सरकारका मन्त्रीहरूलाई भाषण गर्ने कार्यक्रममा नबोलाउन अर्थमन्त्रीको आग्रह। र दुई कारोबार दिनमै शेयर बजारमा करिब 192 अङ्कको गिरावट, 3000 अङ्कमाथि उक्लिएको परिसूचक पुनः 2800 अङ्कबाट तल झर्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।